मिठो है। र हजुरआमा, हजुरआमा साह्रै गाह्रो भयो है। केले गाह्रो भयो होला त हजुरआमा हजुरलाई? भयो हजुर 70 भत्ता खानुभयो? खाइसक्यो। के भयो के भयो अब? यस्तो हुनु नपर्ने हो। त्यसो तगडा मान्छे गाउँ भिर पाखा सबै दौडिने
वाह क्या सीन है।
मान्छे अहिले यहाँबाट टोइलेट जान पनि गाह्रो हुने भयो है। बुढेसकाल लागेपछि आँगन पनि के लाग्छ अरे हजुरआमा? आँगन पनि कहाँ लाग्छ अरे? कहाँ लाग्छ अरे?
आउनु पर्ने के लाग्छ भिर हो के हो? परदेश रे।
आँगन पनि परदेश लाग्छ होइन? त्यस्तै त भएको नि अहिले। यहीँबाट यहीँनिर टोइलेट छ, त्यही पनि हामीलाई परदेश लागेको छ। के गर्नु त अब हजुरआमा? के गर्नु, बुढेसकाल नलागौँ भन्यो उमेरले बुढेसकाल लागिहाल्छ। आज हजुर बुढेसकाल लाग्नु भएको, अलि पछि हामीलाई नि बुढेसकाल लागिहाल्छ, हो कि नै? एउटा चक्र रहेछ क्या हजुरआमा है, त्यो चक्र रहेछ, चक्र फनक फनक घुमेर आइहाल्ने। छेउको सियो माझमा आयो भने चाहिँ
अच्छा, हमको सिखा रिया है।
त्यस्तै हो। के गर्नु हजुरआमा, यस्तै छ जिन्दगी, साह्रै गाह्रो छ। यो चाहिँ कोटेश्वरको हो, कोटेश्वर एरिया हेरिराख्नुहोस्। तपाईँहरूलाई विशेष देखाएको छु। म तपाईँहरूको सहकर्मी सबिन भण्डारी, तपाईँहरूले हेर्दै हुनुहुन्छ मनोरञ्जन युट्युब ब्लग। बाहिर हेर्नुहोस्, चिया खाँदैछ मान्छे, घरहरू पनि एकदम दामी छ। ल सबलाई स्वागत छ र विशेष हेरेर मनोरञ्जन गर्नुभयो होला भन्ने पूर्ण आशा गरेको छु। यो चाहिँ हामीले रेडमीबाट बनाएको छौँ ब्लग, हेर्नुहोला, तपाईँहरूले हेरेर मनोरञ्जन गर्न सक्नुहुनेछ।
तँलाई नि आइज न भनेको थिएँ मैले।
भाइ चाहिँ खाजा थोरै है,
कति भएको थियो आइज बाबु म घर आउँछु खाना खाने गरी भनेको थिएँ। अनि त्यहाँबाट
हाम्रो खाजा खसीको रक्सी र चिउरा हेर्न सक्नुहुनेछ। त्यति मिठो है।
कहना क्या चाहते हो?
तै पनि अब तीर्थ लागेपछि खानु परिहाल्यो। माइजू गफलाउन जानु भइहाल्यो।
ल्याइदिनु पनि होला।
सबैको मन राख्न नि गाह्रो है। तपाईँहरूको लागि मैले विशेष विशेष कुराहरू देखाएँ, हाम्रो हजुरआमासँग बसेँ, कुराकानीहरू गरेँ, रमाइला पलहरू देखाएँ, तपाईँहरूलाई सुनाएँ। विशेष तपाईँहरूले चाहिँ हेरेर मनोरञ्जन गर्नुभयो होला पूर्ण भरोसा गरेको छु। साथै म चाहिँ अब फर्किँदैछु आफ्नो गन्तव्यतिर। तपाईँहरूलाई पार्ट 1 पार्ट 2हरू पनि देखाएँ। म गएको थिएँ, सानो मम्मीकोमा भेटेँ, उता मन्दिरतिर गएँ, प्लस त्यहाँपछि हजुरआमालाई भेटेँ। हजुरआमासँग पनि दुःख सुखका हरेक कुराहरू गरियो र कुनै बेला धेरै फुर्तिला हुनुहुन्थ्यो, धेरै दुःख पनि गर्नुहुन्थ्यो र मिहिनेती पनि हुनुहुन्थ्यो। तर के गर्नु, बुढेसकाल लागेपछि आफ्नै आँगन पनि विदेश परदेश भिर पहाड जस्तो लाग्ने रहेछ। त्यस्तै भएर चाहिँ हाम्रो हजुरआमालाई। सो हजुरआमा चाहिँ चाँडै ठिक हुन्, अझ बेस्ट हुन्, अझ उहाँलाई चाहिँ रोगहरू केही पनि नलागोस् भन्न चाहन्छु। त्यसै गरी चाहिँ म चाहिँ आफ्नो गन्तव्यतिर फर्किँदैछु। बेलुका साँझ भइसकेको थियो। साँझको टाइममा घरतिर फर्किँदै जस मनोरञ्जन गरियो, रमाइलै भयो, हरेक कुराहरू चाहिँ एकदम बेस्टै भयो। मोमेन्टहरू वान डे पनि एकदम धेरै दिन जस्तो लाग्यो समथिङ। त्यस्तै गरी चाहिँ अब म चाहिँ अब आफ्नो गन्तव्यतिर नै आइरहेको छु। म चाहिँ आउने चाहिँ अहिले भनेको जोरपाटी नारायणटार साइडमा हो। तपाईँहरूले चाहिँ अहिले अगाडि मेरो अगाडि गएर ट्याक्सी कुदिरहेको छ, यता बाँसगाडीहरू छ, यता चाहिँ हल्का बाटो बनाउन लागिरहेको, अनि धेरै भयो बाटो बन्द भएको त धेरै नै टाइम भएको थियो। प्लस अहिले चाहिँ हल्का खुलेको रहेछ भन्नाले पनि अलिक अप्ठ्यारो छ, माटो साटो थुपारिरहेको। तैपनि त्यहाँबाट चाहिँ हामी जाउँ त यहाँबाट चाहिँ अलिक सर्टकटै पर्छ, तलतिरबाट जाँदाखेरि चाहिँ धेरै धुलो फोहोरहरू धेरै भएको त्यो टाइपको थियो। तर यता चाहिँ ठिकै छ, राम्रो नै छ, अलिकति चाहिँ अप्ठ्यारो भन्नाले ठिकै छ त्यो पनि। तैपनि मान्छेहरू आवाजावत भइरहेको छ, सानो साधनहरू चाहिँ सबै गइरहेको छ। म चाहिँ एकछिन कुरौँ र उहाँहरूलाई पालो दिउँ भनेर बसेको थिएँ। प्लस अगाडिको गएँ, यसो हेरेको म पनि जान्छु भनेर म पनि बिस्तारै लागेँ आफ्नो गन्तव्यतिर। उहाँहरू बाइकहरू दुई चारवटा बाइकहरू चाहिँ कुरिरहनु भएको छ उहाँहरू। अब हामी गयौँ, अब उहाँहरू निस्किनु हुनेछ। त्यसै गरी तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई विशेष सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँको एउटा सानो सब्सक्राइबले मेरो चाहिँ ठुलो भन्दा पनि ठुलो योगदान हुनेछ। तपाईँहरूको सानो सहयोगले नै तपाईँहरूलाई चाहिँ विशेष म धन्यवाद पनि दिन्छु। तपाईँहरूले पुरा भिडियो हेरेर मनोरञ्जन गर्नुभयो होला भन्ने मलाई पूर्ण आशा पनि छ। त्यो सँगसँगै अब हामी चाहिँ फाइनल्ली अब हाम्रो आफ्नो गन्तव्यतिर आइ पनि सक्यौँ। अब हामी नारायणटारतिर झर्दै पनि छौँ। यहाँ हल्का ओह्रालो छ अगाडि अगाडि बाइक एउटा बस एउटा यो गाडी पनि गइरहेको थियो। गाडी भएर चाहिँ हल्का अप्ठ्यारो भएको थियो, तर ठिकै भयो। यात्रा त रमाइलो नै भयो। एक्लै गएको थिएँ, उता भाइहरू भेटेँ, बहिनीहरू भेटेँ।
बहिनी चाहिँ उता अब विदेश जाने भएको कारणले चाहिँ यसो भेटघाट गरौँ न त भन्ने कुरो भएर म भेटघाट सेटल गरेर अनि त्यताबाट सानीमालाई त्यहीँ कोटसेसम्म सँगै आयौँ। त्यहाँपछि मैले भाइलाई बोलाएँ, भाइ आयो, भाइले सानोमालाई लिएर जानुभयो। अनि साथै म चाहिँ यता आफ्नो गन्तव्यतिर आएँ। त्यसै गरी तपाईँहरूले चाहिँ फुल्ली भिडियो हेरेर मनोरञ्जन गर्नुभयो पर्ने आशा गरेको छु। यो चाहिँ नारायणटारको बागमती पुल साइडको हो। र फाइनल तपाईँहरूलाई चाहिँ मनदेखि नै धेरै धेरै धन्यवाद। विशेष सब्सक्राइब गरिदिनुहोस्, एउटा लाइकको बटन पनि थिचिदिनु होला।